नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, तपाईलाई स्वागत छ तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा एउटा यस्तो सर्ट भिडियो लिएर आएको छु, छोटो जानकारी छ। यसमा अत्यन्तै वैज्ञानिक अथवा यस्ता दार्शनिक महान व्यक्तित्वहरूका भनाइहरू छन्, अनमोल वचनहरू छन्। यो कुरा सुनेर तपाईहरूले आफ्नो जीवनलाई सार्थक बनाउन सक्नुहुनेछ। र एउटा यस्तो साभार गर्दैछु यस्तो पुस्तकबाट, जुन पुस्तकलाई रचना गर्नुभएको छ सूत्र ज्ञान नामक पुस्तकबाट, जुन प्रतिमा खरेल नेपालीज्यूले यसलाई सङ्कलन गर्नुभएको छ। कुरा यस्ता छन्, अत्यन्तै गहिरिला कुरा छन्। रिस जहिले पनि मूर्खताबाट सुरु हुन्छ र पश्चातापमा गएर समाप्त हुन्छ। त्यसैले आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोला। विशेष गरेर छोप्ने कुरा बाँकी रहँदासम्म हो मान्छेले आफूलाई लुकाउने, जब छोप्न केही बाँकी रहँदैन तर तब नाङ्गो हुन पनि उसलाई सङ्कोच लाग्दैन। किनकि खुट्टामा हिलामा डुब्न मात्र बाँकी हुन्छ, डुबिसकेपछि त ऊ हिलामा पचिहाल्छ। त्यसैले गर्दा उसलाई लाज शर्म लाग्दैन। जुन व्यवहार तिमीलाई राम्रो लाग्दैन त्यस्तो व्यवहार तिमी अरूप्रति पनि नगर। जो चोट तिमीलाई छ, जो भित्र पीडा तिमीलाई लाग्छ, जे भन्दा तिमीलाई मन दुख्छ, त्यही कुरा यदि तिमीले अरूलाई गर्यो भने अरूलाई पनि त्यस्तै हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। चिन्तन बिनाको अध्ययन र लक्ष्य बिनाको परिश्रमको कुनै अर्थ रहँदैन। किनकि जब तपाईँमा कुनै योजना छैन, चिन्तन छैन, मनन छैन, कुनै परिपक्वता छैन, एउटा लक्ष्य निर्धारण छैन भने त्यो गधाले भारी बोके जस्तै समान हो। बेकारको मेहनत पसिना काटेर मात्रै हुँदैन, गधाले चाहिँ भारी बोकेर मात्रै हुँदैन, एउटा लक्ष्य लिएर अगाडि बढ्नुहोला। त्यस्तो मानिससँग सङ्गत नगर जो केही न केही गुणमा तिमीभन्दा श्रेष्ठ छैन, अथवा तिमीलाई केही पाउन छैन, सिक्न छैन, अथवा उसमा भविष्यमा कुनै सुधार हुने कुनै आशा छैन भने, जसको लक्ष्य नै छैन, जो धर्ममा आस्था नै छैन, जो केही गर्न नै चाहँदैन, जसमा कुनै दैवीय गुण यस्ता केही छँदै छैन भने त्यस्तो व्यक्तिसँग तपाईँले जीवनमा कहिल्यै पनि सङ्गत गरेर तपाईँलाई नाफा हुनेवाला छैन। रिस उठेका बेला परिणामका बारेमा सोच्ने मान्छेले कहिल्यै पनि दुःख पाउँदैन। किनकि अत्यन्तै कुनै पनि तपाईँले काम गर्नुहुन्छ जुन आवेगमा, रिसमा आएर, उत्तेजनामा आएर तपाईँले कुनै कुरा गल्ती गरिहाल्नुहुन्छ भने त्यो तुरन्त तपाईँले नभोगे पनि कालान्तरमा गएर तपाईँलाई त्यसको असर अवश्य पनि पर्नेछ। कतिपय तुरन्त पनि पर्नेवाला हुन्छन्। त्यस कारणले गर्दा तपाईँले कुनै पनि कार्य गर्नुभन्दा अगाडि अवश्य पनि यस्ता कुरामा विचार गरेर अगाडि बढ्नुहोला। हवस् त, धन्यवाद।